घुम्ने मेच, यो हो रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथी दिनेश डीसी शनिबार बिहान तपाईँहरूसँग कुराकानी गर्नका लागि उपस्थित भइसकेको छु। महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्छ त्यसको विचारोत्तेजक बहस र खास गरिकन युवाहरूलाई अलिकति मार्गनिर्देशन होस् है भन्ने अभिप्रायले सुरु गरिएको यो हो कार्यक्रम घुम्ने मेच। आजको यो कार्यक्रममा हामी अलिकति फरक विधामा आएका छौँ। घुम्ने मेचको यो पछिल्ला श्रृङ्खलाहरूमा यो विधालाई हामीले छोएकै छैनौँ। यो विधा हो फेसन, मोडलिङ र इभेन्ट म्यानेजमेन्ट। फेसनको दुनियाँमा आफ्नै महत्त्वपूर्ण स्थान छ, किनभने मानिसको व्यक्तित्व उसको फेसन र उसको स्टाइलबाट हुन्छ। यो व्यावहारिक र व्यावसायिक र सुपरफिसियल कुरा म गर्दिनँ, किनभने यसमा आफ्नो कुराकानी राख्नका लागि नेपालबाट रनवे मोडलको रूपमा कुतोर फेसन न्युयोर्कमा ऱ्याम्प मोडलिङ गरिसकेको, रनवे वाक गरिसकेको, नेपाली अटायर लगाएर धेरै सामाजिक सञ्जाल र पत्रपत्रिकामा पनि आइसकेको एउटा इन्टरनेसनल मोडल भन्न रुचाउँछु म। त्यो मोडल आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ दीपक घिमिरे। दीपकजी, स्वागत छ।
Thank you so much Dinesh दाई।
तपाईँ एकदमै ह्यान्डसम हुनुहुन्छ। जतिखेर मैले तपाईँलाई पहिलोचोटि बागबजारमा तपाईँ कुनै इभेन्ट गरिराख्ने बेलामा वर्षौँ पहिला देखेको थिएँ, त्यो बेला तपाईँ एकदमै अझ धेरै यङ हुनुहुन्थ्यो अनि एकदमै स्मार्ट र एकदमै काम गर्ने, अनि यसो हेरे हग्लो, हाइट पनि भयङ्कर भएको यति प्रतिभाशाली मान्छे, यो मान्छे काम गरिरहेको छ, एक दिन यो मान्छे फिल्ममा आउँछ होला अथवा यसमा आउँछ होला, मैले त्यसरी सोचेँ।
हजुर
हाम्रो डाइरेक्ट भेट ऊ पनि भएन।
हजुर।
र आज तपाईँलाई जब मैले विदेशका ऱ्याम्प वाक गरिरहेको अथवा अन्य विभिन्न चिजहरूका लागि मोडलिङ गरिरहेको देख्छु, त्यतिखेर ओहो मेरो आँखा चाहिँ सही नै रहेछ जस्तो लाग्छ। Okay, at this point of time के के गरिराख्नु भएको छ?
रिसेन्टली जस्तो तपाईँको न्युयोर्क फेसन सोबाट म फर्केँ लगत्तै दिनेश दाई, म अहिले चाहिँ इभेन्टहरूमा चाहिँ व्यस्तता मेरो बढिरहेको छ। पछिल्लो समय जुन किसिमको एउटा मैले चाहिँ पर्सनली एउटा नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाललाई चाहिँ ऱ्याम्पमा म आफैले लगाएर चाहिँ त्यो फेसन सोमा हिँड्दा त्यस पछाडि रिटर्न ब्याक टु नेपालमा आइसके पश्चात चाहिँ जुन किसिमको मिडियाले यहाँहरूले जुन सपोर्ट मलाई गरिदिनु भयो, त्यही किसिमलाई मैले अहिले मलाई चाहिँ आफूलाई चाहिँ एउटा भनौँ न एउटा मोडलिङ इन्डस्ट्रीमा, फेसन इन्डस्ट्रीमा चाहिँ कामहरू निरन्तर दिनप्रति बढी पनि रहेको छ, राम्रो पनि भइरहेछ। त्यसमा चाहिँ अहिले बिजी छु इभेन्टहरूमा चाहिँ।
ओके, त्यसपछि तपाईँले यहाँ आएर फेरि यहाँ इन्टरनेसनल ती कुटोर समूहका मोडलहरू जो इन्टरनेसनल मोडलहरू हुन्, विभिन्न देशहरूमा चाहिँ ऱ्याम्प वाक गर्छन्, विभिन्न ड्रेसेस लगाउँछन्, तिनको फेरि यहाँ हायत रेजेन्सीमा तपाईँको स्पेसल इभेन्ट भयो, त्यो के का लागि गर्नुभएको थियो?
मैले खास तपाईँको जस्तो मैले त्यहाँ जुन इभेन्टमा मलाई जति सपोर्ट मलाई गर्नुभएको थियो, एन्ड्रिस एकिनियो हुन्छ, कुटोर फेसन र कान्स फिल्म फेस्टिभलको सिइओ हुनुहुन्छ।
Cannes Film Festival, okay, we'll talk about this.
हजुर हजुर हजुर, उहाँहरूले चाहिँ उहाँ चाहिँ सिइओलाई चाहिँ मैले एउटा हामीले त्यहाँ एनाउन्समेन्ट गराएको थियौँ भन्दाखेरि चाहिँ उहाँले जुन किसिमको सपोर्ट गर्नुभयो नेपालको आर्ट कल्चर र फेसनलाई चाहिँ जुन एउटा प्लेटफर्म हामीलाई दिइदिनु भएको थियो। त्यसमा चाहिँ हाम्रो डाक्टर अर्जुन कार्कीको मार्फत चाहिँ एम्बेसडर हुनुहुन्छ, उहाँको थ्रुबाट चाहिँ हामीले एउटा अनाउन्समेन्ट गरेका थियौँ कि यो इभेन्ट चाहिँ हामीले नेपालमा लिएर गएर टुरिज्म प्रवर्धनको लागि सपोर्ट हुन्छ भन्ने उद्देश्यले चाहिँ उहाँहरूलाई हामीले यहाँ बोलाएर चाहिँ हयातमा चाहिँ प्रोग्राम चाहिँ हामीले गरेका थियौँ।
ओके।
त्यो चाहिँ हाम्रो उद्देश्य भनेको कल्चर इन्हान्स होस् होइन, एक्सचेन्ज होस् भन्ने उद्देश्यले चाहिँ हामीले इभेन्टलाई चाहिँ पूर्ण रूपमा त्यहाँ उभाएको थियौँ।
कुन कुन देशको मोडल हुनुहुन्थ्यो त्यहाँ?
तपाईँको न्युयोर्कबाट फिनल्यान्ड, होन्डुरसबाट मिस वर्ल्डमा पार्टिसिपेन्ट भएको मोडलहरू चाहिँ आउनु भएको थियो यहाँ चाहिँ। मिस युएसए हुनुहुन्थ्यो।
ओके।
हजुर
यो समूहसँग आबद्धता भएर तपाईँले न्युयोर्कमा नेपाली पोसाक लगाएर हिँडिरहेको तस्बिर हामीले धेरै ठाउँमा हेऱ्यौँ।
हजुर।
यो अवसर कसरी जुट्यो, तपाईँले कसरी थाहा, तपाईँलाई अप्रोच आयो?
म चाहिँ तपाईँको न्युयोर्क फेसन विकमा तपाईँको जानुभन्दा अगाडि चाहिँ मैले Couture fashion week, sorry Couture fashion विकमा जानुभन्दा अगाडि चाहिँ मैले युएनको फेसन विकमा चाहिँ मलाई यहाँबाट चाहिँ मलाई एप्लाई गरेको थिएँ। उहाँहरूले मलाई बोलाउनु भएको थियो त्यो इभेन्टमा चाहिँ। अनफर्चुनेटली त्यो इभेन्टमा म जाँदाखेरि चाहिँ म त्यो इभेन्ट नै पोस्टपोन भएको थियो, मैले त्यहाँ चाहिँ गर्न पाइनँ मैले त्यहाँ चाहिँ।
ए ए ए
एन्ड then जस्तो त्यो इभेन्ट पोस्टपोन हुँदाखेरि जति पनि गेस्टहरू आउनु भएको थियो, त्यो गेस्ट मध्येमा चाहिँ वान अफ the एन्ड्रिस भन्ने सर पनि आउनु भएको थियो, जसले चाहिँ मैले आफ्नो कुराहरू सेयर गरेँ, म उहाँहरूसँग इन्टरेक्ट गरेँ, वाइ नेपाल भन्ने प्रश्नहरू आएको थियो। जस्तो हाम्रो नेपालको कल्चरलाई किन मैले इभेन्टको थ्रुबाट प्रमोट गर्ने भन्ने आदि इत्यादि कुराहरू चाहिँ एउटा प्रेजेन्टेसनको रूपमा चाहिँ लिएर आउनु भन्नुभएको थियो। अनि त्यो कुराहरू चाहिँ मैले त्यहाँ गरेँ। अनि त्यसपछि आफूलाई प्रेजेन्ट गराएँ। अनि त्यसपछि गएर आफ्नो राष्ट्रियताको कुराहरू गर्दाखेरि चाहिँ मैले त्यस पछाडि चाहिँ उहाँहरूले चाहिँ यो कुरालाई let's do it, let's make it भनेर चाहिँ सपोर्ट गर्नुभएको थियो।
ओके। कति भयो दिपकजी फिल्डमा लागेको?
यो फिल्डमा आएको लगभग 6-7 वर्ष भयो।
है, त्यो बेला भर्खर थियो, त्यो बेलादेखि हो हो
यहाँलाई जहिलेदेखि मैले चिन्ने मौका पाएको त्यो बेलादेखि भर्खर इभेन्ट म्यानेजमेन्टमा म थिएँ, प्रोग्रामहरू अर्गनाइज गर्थेँ बच्चाहरूको ठुलो ब्युटी पेजेन्टहरू चाहिँ।
हो
एन्ड then त्यस पछाडि बिस्तारै बिस्तारै।
हो। अहिले पनि तपाईँलाई ब्युटी पेजेन्टहरूको जजहरूमा अथवा इन्स्ट्रक्टरको रूपमा, कोरियोग्राफर रूपमा कोही कोही बेला देखिरहेको हुन्छु फेसबुकबाट
हजुर, म मोस्ट अफ the इभेन्टहरूमा चाहिँ जजकै भूमिकामा म प्रायः हुन्छु।
गरेर आउनुहुन्छ। तपाईँले मलाई यो जानकारी गराइदिनुहोस् कि आजकल अलमोस्ट यो जस्तो मैले पनि इभेन्टहरू गर्छु अनि त्यो हल खोज्दाखेरि हल नै पाइँदैन, अनि के रहेछ भन्दाखेरि एभ्री डे त्यस्तो प्रकारको बच्चाको अथवा जातीयताको अथवा क्षेत्रको विभिन्न प्रकारका चाहिँ ब्युटी पेजेन्टहरू भइरहेछ होइन। यो वान बाई वान एकदमै त्यसरी हुनुको कारण चाहिँ के रहेछ? अब यसले राम्रो गर्छ कि नराम्रो गर्छ यो?
तपाईँको अब प्रोग्राम हुनु राम्रो हो होइन, नहुनुभन्दा। इभेन्टहरू चाहिँ यहाँले भने जस्तो तपाईँको विभिन्न खाले बच्चाहरूको ब्युटी पेजेन्टहरू, कलेज ओरिएन्टेड भनौँ रिलेटेड इभेन्टहरू भइरहेछ, कल्चरल ओरिएन्टेड इभेन्टहरू भइरहेछ। यहाँ विभिन्न खाले सेक्टरहरूमा चाहिँ साथीभाइहरूले अर्गनाइज गरिराख्नु भएको छ। यो हुनु राम्रो हो होइन। यसलाई चाहिँ अब कस्तो देखिन्छ भने कतिपय जस्तो ग्रोन अप स्टुडेन्टहरूलाई चाहिँ एउटा बच्चा, सानो बच्चालाई स्टेजमा गएर पर्फर्म गर्नु भनेको चाहिँ गुड थिङ होइन। त्यो कुराले कन्फिडेन्ट बुस्टअपहरू हुन्छ, पर्सनालिटी ग्रुमिङहरू हामीले योबाट चाहिँ धेरै कुराहरूमा चाहिँ हामीले अगाडि लिएर सकिन्छ, लिएर जान सक्छौँ हामीले यस्तो खाले इभेन्टहरूबाट चाहिँ। यो त्यही भएको कारणले चाहिँ कतिपय स्कुलको टिचर्स, कलेजमा गएर प्रिन्सिपल्सहरूले पनि ज्यादा विद्यार्थीहरूलाई पठाउनु कारण पनि मैले जहाँसम्म लाग्छ एटलिस्ट उहाँहरू स्टेजमा गएर चाहिँ आफूलाई उभिएर एउटा कन्फिडेन्ट बुस्टअप होस् भन्ने उद्देश्य चाहिँ उहाँहरूमा त्यो हुन्छ। र यस्तो खाले इभेन्टहरूबाट भोलिको दिनमा चाहिँ आफ्नो एउटा कुन वेमा जस्तो फेसनमा अथवा कुनै मुभीमा आउन चाहनुहुन्छ भने एउटा सजिलो वे जस्तो लाग्छ मलाई चाहिँ, प्लेटफर्म हो जस्तो लाग्छ।
एउटा प्लेटफर्म।
त्यही भएर चाहिँ यो यसमा इन्ट्रेस्ट पनि त्यत्तिकै भइरहेछ। तपाईँको अर्गनाइजरले खालि मैले इभेन्ट गर्छु भनेर अगाडि बढिराख्नु भएको छैन, त्यही रूपमा उल्लेखनीय सहभागिता पनि यसमा धेरै नै देखिरहेको छौँ।
यो 7 इयर्सको दौरानमा तपाईँले के देख्नुभयो, यसको कमजोरी चाहिँ के छ? थुप्रो युवाहरू आकर्षित हुन्छन्, उनीहरू के हुन्छ भने यसको तामझाममा डेफिनेटली राम्रो मान्छे, राम्री मान्छे पत्र पत्रिकामा पनि छाएको छ, रेडियो टेलिभिजनको एडहरूमा आएको छ, कतिले त्यसबाटै फिल्म खेल्ने मौकाहरू पाएका छन्, अनि त्यो देखिसकेपछि एउटा लाग्छ। तर त्यो सफलता प्राप्त गर्ने मान्छे त एकदमै कम हुन्छन् र ती मान्छेहरूमध्ये पर्न नसक्ने मान्छेहरू आफ्नो फ्रस्ट्रेसनमा हुन्छ।
कम हुन्छ।
यो 7 इयर्समा तपाईँले के देख्नुभयो?
जस्तो फेसनकै कुरा, मोडलिङकै कुरा गर्नुपर्दाखेरि चाहिँ होइन, प्लेटफर्म हो, राम्रो प्लेटफर्म हो। वर्ल्ड वाइड नै कहीँ पनि जाँदाखेरि तपाईँले फेसनको कुरा गर्दाखेरि मान्छे they are really excited कि उहाँ it's a good thing भन्ने कुराहरू आउँछ। नेपालको इन्भाइरोमेन्टको कुराहरू आउँछ। कति यो फेसन इन्भाइरोमेन्टको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले जुन किसिमको एउटा एक्सपिरियन्स बटुलेको थिएँ, त्यो एक्सपिरियन्सले एउटा ममा चाहिँ एउटा कन्फिडेन्ट ल्याएको छ होइन।
ओके।
अब अरूको जस्तो अरू साथीहरूको कुरा गर्दाखेरि उहाँहरू डे बाई डे स्ट्रगल गर्नुहुन्छ अनि सर्टेन एमाउन्टमा it's all about fund होइन। अब फन्डमा कतिको हामी त्यो आफूलाई चाहिँ कन्फिडेन्स छ छैन त्यो पैसामा होइन, त्यो इभेन्टमा गरेर कुनै पनि एउटा म्युजिक भिडियोमा काम गरिसके पश्चात चाहिँ फिनान्सियल वाइज कतिको मलाई सपोर्ट भएको छ छैन आदि इत्यादि कुरा गरेर उहाँहरू हेरेस भएर चाहिँ यो फिल्डबाट चाहिँ बाहिरिनुहुन्छ।
ओके।
र जसले चाहिँ ल होइन एउटा डेडिकेसन प्यासन छ जसमा चाहिँ होइन मैले मोडलिङबाट केही गर्नुपर्छ, एउटा फेसन इन्डस्ट्रीलाई बुम गर्नुपर्छ भन्ने किसिमको जसले सोच्नुहुन्छ उहाँहरू सर्भाइभ हुनुहुन्छ। किन जुनै पनि काम गर्दाखेरि चाहिँ एउटा रेस्पेक्ट र डिसिप्लिनमा गर्नुभयो भने त्यसले पक्कै पनि रिटर्न दिन्छ। र मोडलिङ सेक्टर पनि वान अफ the त्यही नै सेक्टर, फेसन सेक्टर पनि उहाँ यहाँ जति हेरेस हुनुभएको छ उहाँहरूले चाहिँ त्यही नै कुराहरू ल्याक भएर चाहिँ बाहिर हिँड्नु भएको छ। र जसले चाहिँ फेसन मोडलिङलाई अगाडि बढाइराख्नु भएको छ उहाँहरूलाई चाहिँ यो यसले चाहिँ राम्रो एउटा गुडविल चाहिँ दिएको छ जस्तो लाग्छ। र यसको आकर्षणको मुख्य विषयवस्तु यहाँले भने जस्तो म्यागजिनमा होइन छोटो समयमा लोकप्रियता भन्ने भन्छ नि एउटा छ, त्यो किसिमले गर्दाखेरि अलिकता कतिपय साथीभाइहरू यसमा चाहिँ आउन रुचाइराख्नु भएको छ र त्यही नै हो यसमा कन्टिन्युटी।
अब यो बेसिकल्ली मोडलहरू अब देख्छौँ हामी प्रशान्तहरू होइन, प्रशान्त ताम्राकारजीहरू र अन्य केहीहरू जो रेगुलर लागिरहेछन् लामो समयदेखि, यसबाट आर्थिक उत्पादन, आर्थिक उपार्जन कतिको हुन्छ?
त्यही मैले अघि नै भने जस्तो तपाईँको प्यासन र डेडिकेसन एउटा हुनु पऱ्यो। लङ टर्मको भिजन तपाईँले लिएर जानुहुन्छ भने it's all about market होइन, मार्केटिङ वेमा चाहिँ हामीले आफूले इस्टाब्लिस गरिसकेका छौँ। त्यो कुराहरू बुझ्नु सक्नु पऱ्यो कि it's not only about तपाईँले ऱ्याम्पमा हिँडेर पैसा आउँछ भन्ने कुरा होइन।
होइन, तपाईँको त्यो इभेन्टहरू गर्दाखेरि जुन ड्रेसेसहरू लगाइन्छ त्यो ड्रेसेसहरूको मार्केटिङ हुन्छ, मान्छेहरूले किन्छन्, त्यस्तो के हुन्छ?
नेपाल त्यो लेभलमा पुगेको छैन। डेफिनेटली कस्तो हुन्छ नि, तपाईँ कुनै एउटा बुटिकलाई प्रमोसन चाहिरहेको हुन्छ भर्खर खोल्नु, एक्ज्याक्टली हो, सही कुरा हो,
मैले एकदम लेम्यान प्रश्न गरेको, मलाई किनभने मलाई त्यो फिल्ड थाहा पनि छैन र मलाई लाग्छ कि मलाई थाहा छैन भने 70-80% मान्छेहरूलाई पनि थाहा छैन होइन।
थाहा छ होइन, हो।
सो त्यो जानकारी गराइदिनुहोस् के हुन्छ बिक्री?
तपाईँको यो एउटा बुटिकलाई प्रमोसनको रूपमा जस्तो मैले एउटा कुनै बुटिक खोलेँ, कुनै अब यत्रो कम्पिटिसन छ, हामी कुपन्डोलमा हेर्न सक्छौँ होइन, तपाईँको बागमतीदेखि हिमालयन होटलसम्म रेगुलर कुनै पनि त्यस्तो ठाउँ खाली छैन, सबै ठाउँमा बुटिकै बुटिक देखिन्छ। अनि यो कम्पिटिसन मार्केट छ होइन। अब फेसन डिजाइनरहरूले पनि आफ्नो क्रिएटिभिटीको कुराहरू आउँछ, उहाँहरू आफ्नै सेल्फ नै मैले एउटा ड्रेसलाई डिजाइन गर्दाखेरि चाहिँ त्यो प्लेटफर्म भनेको अडियन्सको अगाडि लाने भनेको यस्तै खालको इभेन्टहरू हो। र यही इभेन्टहरूबाट चाहिँ एउटा प्रमोसन फ्याक्टरलाई हामीले अलिकता बेसी मात्रामा लिएर जान्छौँ। जस्तो कुनै पनि इभेन्टमा मोडलले कुन ड्रेसेस लगाएको छ त्यो ड्रेसको डिजाइनरलाई हामीले ऱ्याम्पमा उतार्छौँ होइन, डिजाइनरसहित उतार्छौँ। त्यो भनेको चाहिँ एउटा त्यो एउटा ट्युनिङ चाहिँ राम्रो मिल्न जान्छ कि एउटा अर्गनाइजरसँग एउटा अडियन्ससँग डाइरेक्ट हामीले चाहिँ क्लोजली हामीले एउटा उहाँहरू समक्ष प्रस्तुत गरिदिन्छौँ। र त्यसपछि जस्तो तपाईँ हामीलाई नै अडियन्सको रूपमा हामी जाँदाखेरि कुनै प्रोग्राम हेर्दाखेरि यो ड्रेस पक्कै राम्रो लाग्छ भन्ने कुराहरू आउँछ, त्यसपछि उहाँहरूले त्यही कुराहरू त्यो ठाउँसम्म पुग्नुहुन्छ। अनि त्यसपछि गएर यो त्यो हुन्छ चेन टाइपको नै काम हुन्छ यसमा चाहिँ हाम्रो थ्रुबाट चाहिँ। अनि यसले गर्दाखेरि बुटिकहरूलाई जहाँसम्म लाग्छ धेरै नै सपोर्ट हुन्छ।
ओके, सपोर्ट नै हुन्छ।
जस्तो अब कुनै फेसन इभेन्ट गर्दाखेरि कुन बुटिकबाट ड्रेसहरू बनाउँदै हुनुहुन्छ भन्नेतिर पनि हामी आजको डेटमा पुगिसकेका छौँ कि नर्मल एउटा भन्नाले एउटा भनौँ स्टार्टिङ गर्नुभएको र प्रोफेसनल काम गर्दाखेरि फरक हुन्छ। प्रोफेसनल मान्छेहरूलाई नै अगाडि बढाउँ अथवा अगाडि स्टार्टिङ वेमा आइराख्नुकोलाई पनि एउटा प्लेटफर्म दिउँ भन्ने किसिमको कुराहरूमा चाहिँ it's a very good platform, उहाँहरूको लागि चाहिँ धेरै राम्रो हुन्छ यो चाहिँ।
यो इभेन्ट अर्गनाइज गर्दाखेरि अब नर्मल्ली यङ मान्छेहरू थुप्रै मान्छेहरू छन् जो गरौँ भन्ने, अनि स्पोन्सरहरूको सिक गरेर आउँछ। नेपालमा स्पोन्सरसिपको कस्तो छ ल यो बताइदिनुहोस् एकदम मन खुला।
मैले बटम अफ My heart होइन, मैले यो कुरा सबै सेयर गर्नु पर्दाखेरि चाहिँ मैले देखेको जहाँ इन्डस्ट्रीहरू बुम हुन्छ त्यहाँ नै स्पोन्सर हुन्छ, जहाँ स्पोन्सर पाइन्छ त्यहाँ मिडिया इन्डस्ट्री बुम हुन्छ। जस्तो फर इक्जाम्पल इन्डियाको कुरा गरौँ होइन, उहाँहरू त्यस्तो इन्डस्ट्रियल एरियाहरूमा आजको डेटमा कुन एउटा हाइपसम्म छ, अनि त्यो भएको कारणले मिडिया फस्टाउने हो। अब जहाँ चाहिँ हामीले प्रत्येक क्षण क्षणमा हामीलाई स्पोन्सर चाहिन्छ because of we are doing एउटा सर्टेन एउटा इभेन्ट। मैले जस्तो कुटोर मैले युएसबाट बोलाउँदाखेरि मलाई साथीभाइले के कमाइछ भन्छ, मैले घर किन्ने एउटा पैसा त इभेन्ट गरेको छु भनेर 70-80 ल्याक्सको एराउन्डमा मैले इभेन्ट गरेको थिएँ। एट that time तपाईँको एउटा भिजन राम्रो हुनु पऱ्यो। मेरो कुरामा चाहिँ जस्तो नेपालको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा कतिपय कम्पनीजहरूमा चाहिँ इभेन्ट गर्दाखेरि चाहिँ कतिको माइलेज छ छैन त्यो प्रोडक्ट होइन, कुनै पनि प्रोडक्टले स्पोन्सर गर्नुभएको छ भने त्यो स्पोन्सरको माइलेज के छ, मिडिया प्लानिङहरू के छ, यी सबै कुराहरू खोज्नुहुन्छ। अनि त्यो भनेको राम्रो एउटा इभेन्टमा जरिएबाट तपाईँले फुलफिल गर्न सक्नुहुन्छ।
तपाईँले त्यसमा अब कुटोर फेसनमा हौँ, हायतमा गरेको फेसनमा स्पोन्सरहरूले राम्रो सपोर्ट गर्यो, तपाईँलाई घाटा त भएन, किन ठुलो सङ्ख्याको मान्छे विदेशबाट आउने हुँदा प्लेन फेयर र होटलले नै तपाईँको ठुलो कस्ट गरिरहेको हुन्छ।
एकदम मलाई एकदमै सपोर्ट गर्नुभएको थियो। भएन भएन विदेशबाट एक्ज्याक्टली हो। अब यसमा चाहिँ तपाईँको कस्तो, हामी एउटा टिम पनि स्ट्रङ थियौँ, जसको भास्कर दाईहरू हुनुहुन्थ्यो, भास्कर राजकर्णिकार सर हुनुहुन्थ्यो, अनि उहाँ लगायत हामी दुई तिनजना टिम एउटा हामी राखेका थियौँ आफूलाई चाहिँ। एन्ड then त्यस पछाडि गएर मेरो उद्देश्य के थियो त, मैले गर्न लागेको कुरा के हो होइन, दौरा सुरुवाल एउटा कल्चर ठाउँमा प्रमोट गरेर आएको थिएँ मैले, जुन एउटा बेस बनाएर आएको थिएँ। किनभने मैले त्यही सिनारीमा चाहिँ मैले उहाँहरूलाई यहाँ ल्याइसकेपछि एउटा इन्डस्ट्रीलाई चाहिँ बुम होस् भन्ने उद्देश्य मैले एक्सप्लेनेसन गरेको थिएँ, जुन कुरा चाहिँ उहाँहरू सबैले यो कुरालाई रुचाइदिनु भयो र सपोर्ट गरिदिनु भयो।
जस्तो पहिला तपाईँले इभेन्ट गर्दा र न्युयोर्कमा नेपाली ड्रेस लगाएर वाक गरिसकेपछिको इभेन्ट गर्दाखेरिको स्पोन्सरहरूको हेराइ र सहयोग चाहिँ फरक पऱ्यो कि परेन?
डेफिनेटली एकदम एकदम पऱ्यो। मलाई चाहिँ कस्तो हुन्छ नि,
भनेपछि त्यो वाकले तपाईँलाई त्यो प्लेटफर्मले भयङ्कर सपोर्ट गर्यो।
एकदम एकदम मलाई त्यो न्युयोर्क को त्यो प्लेटफर्ममा जब म उभिएँ, मलाई जहाँसम्म लाग्छ त्यो सबै काम गरिसके पछाडि यहाँ जब त्यो मैले त्यो कुराहरू यहाँ ल्याएर आएँ, स्टार्टिङमा चाहिँ अब न्युयोर्कबाट आउने कुरामा एक्सपेन्सेस हाई हुन्छ भन्ने कुराहरू चाहिँ मलाई आफैलाई पनि फिल भएको थियो। अनि मेरो जब टिमले चाहिँ मलाई एउटा कन्फिडेन्स दिनुभयो एन्ड then त्यो कुरा फुलफिल भयो भनौँ न यहाँसम्म आइसकेपछि। अनि त्यही कुरालाई मैले भनौँ न जहाँ जाँदाखेरि पनि मैले गर्न लागेको काम न्युयोर्कमा गर्छु, उभिन मैले रनवे हुन्छु नि, रनवेको मोडल किन नेपालमा ल्याउन सक्दिनँ भन्ने कुराहरूलाई चाहिँ मैले कुराहरू राख्दाखेरि चाहिँ त्यो कुरा फुलफिल भयो। र त्यसमा चाहिँ उहाँहरू स्पोन्सर गर्ने पनि कन्फिडेन्ट हुनुभयो कि राइट प्लेटफर्म हो। That means अब हामीले चाहिँ के गर्न लाग्छ भन्दाखेरि जस्तो कुटोरमा यहाँ चाहिँ जुन विनर हुनुभएको थियो बेस्ट डिजाइनर मोडल अपकमिङ, त्यसपछि गएर उहाँहरूलाई चाहिँ न्युयोर्कको त्यही प्लेटफर्ममा जहाँ म उभिएर आएँ, त्यो मेरो कर्तव्य त्यहाँ उभिने मात्रै भएन, त्यस पछाडि गएर भावी जति जेनेरेसनहरूलाई पनि म उभौँ भनेर चाहिँ त्यो एउटा मैले वे चाहिँ क्रिएट गरेको छु।
तपाईँले फेसनको कहीँ अध्ययन गर्नुभयो, केही ट्रेनिङ लिनुभयो अथवा के गर्नुभयो?
फेसनको मैले पहिला तपाईँको ऱ्याम्प सोजहरू गरेँ, एन्ड then म फेरि दिल्ली गएको थिएँ। दिल्लीमा चाहिँ मैले रनवे ट्रेनिङहरू मैले त्यहाँबाट लिएको थिएँ।
Okay.
And then again back to Dubai, त्यहाँ मैले फेसन सोहरू गरेँ।
ए
हाम्रो ग्लोबल फेस्टिभलमा, दुबई फेस्टिभलमा चाहिँ त्यो एउटा पेभिलियनहरू हुन्छ नि त, हजुर यहाँ थाहा होला, त्यो पेभिलियनमा चाहिँ एउटा रनवे सो भएको थियो।
हो हो
And then again come back to Nepal, अनि कन्टिन्युटी मैले इभेन्ट र फेसनलाई दिइरहेको थिएँ। And then again go back to फेरि गो न्युयोर्कमा, यसरी भइरहेछ।
ए ए ए ए अहिले पछि अब रिसेन्टली तपाईँ कतै केही सोज गर्दै हुनुहुन्छ विदेशमा अथवा?
विदेशमा तपाईँको अहिले मलाई फेब्रुअरीमा चाहिँ म यो अब 2 हप्ता पछाडि चाहिँ फेरि कुटोरको हामीले त्यहाँ गरिरहेछौँ भनौँ न, यहाँबाट हाम्रो ड्रेसहरू जाँदैछ होइन, डिजाइनरहरू जाँदै हुनुहुन्छ। जुन चाहिँ म आफै उभिएर आइसकेपछि मेरो अरू साथीभाइहरूलाई मैले आफ्नो जाने बुझेको कुराहरू मैले सेयर गर्नु त्यो मेरो एउटा राम्रो पक्ष जस्तो लाग्छ होइन।
डेफिनेटली, किनभने मान्छेले आफूलाई मोनोपोलाइज गर्न खोज्छ, तपाईँले अरू साथीहरूलाई सेयर गरेर त्यो प्लेटफर्म देखाउने अथवा उनीहरूलाई सहयोग गर्नु, that's good.
त्यो हजुर एक्ज्याक्टली सहयोग गर्ने भनेर मैले डिजाइनर मोडललाई चाहिँ म लिएर जाँदैछु अब 2 विक्स पछाडि चाहिँ
ओके, कुन कुन देशमा हो त्यो?
यो न्युयोर्क सिटी म्यानह्याटनमा।
न्युयोर्कमा हो, म्यानहटन भन्नु त सेन्ट्रल न्युयोर्क होइन?
हजुर म्यानह्याटन यहाँ पनि हुनुहुन्थ्यो, हामी कुरा भएको थियो त्यतिखेर।
मलाई याद छ तपाईँ त्यो बेला त्यो सो गरिराख्नु भएको थियो, म उता अर्को ठाउँमा थिएँ, मेरो त्यो एक्सिडेन्ट भएपछि तपाईँले लेख्नु भएको थियो, मलाई याद छ।
हजुर एक्सिडेन्ट हुनु, राइट राइट हजुर मैले
एनिवेज, आदरणीय श्रोता, यो हो रेडियो राष्ट्रको रेडियो कान्तिपुर, आवाजको दुनियाँको साथीको साथमा आज इन्टरनेसनल मोडल हुनुहुन्छ दीपक घिमिरे। आज मैले फेसबुकबाट लाइभ गर्न सकिनँ, तर कुनै दिन फेरि यसको हामी अर्को अंश गरौँला जुनमा हामी उहाँको नयाँ इभेन्टहरूको कुराकानी गर्दाखेरि लाइभ गर्नेछु, किनभने एउटा मोडललाई त उहाँहरूले लाइभमै हेरेको राम्रो हुन्छ। ओके, यो फिल्डमा अहिले आइसकेपछि तपाईँ कुनै फिल्ममा जाने सोच अथवा फिल्मका कुराकानी, त्यो बेला तपाईँ फिल्मको पनि कुराकानी भएको जस्तो लाग्छ, कसैले अफर गर्यो तर तपाईँले गर्नु भएन, के भयो ल भन्नुहोस् त?
हो मैले होइन त्यो इभेन्ट अब जस्तो कस्तो थियो भने अब मैले चाहिँ अब फेसनमै लागेँ होइन, यत्रो मैले चाहिँ केही गरौँ भन्ने मेरो एउटा प्यासन हुन्छ नि मान्छेमा, एउटा मोडलिङमा लागौँ भन्ने बित्तिकै मैले मुभीमा कुराहरू आएको थियो। एन्ड then त्यो कुराहरूमा मैले त्यति साह्रो चाहिँ आफूले पनि अब एक कुरा गर्दाखेरि थाहा पाइहाल्नुहुन्छ होइन, प्रड्युसर डिरेक्टरहरूले चाहिँ यो केटामा चाहिँ त्यति इन्ट्रेस्ट नदेखा पो हो कि भन्ने किसिमको कुराहरू आएपछि त्यो त्यत्तिकै छुट्टै जान्छ। अनि त्यसपछि मार्केटमा के हुन्छ भने दीपकले मुभी खेल्दैन है भन्ने किसिमको कुराहरू चाहिँ कसैले सोद्धाखेरि पनि अनि त्यो केटाले खेल्दैन, ऊ मोडलिङमा ऊ त्यत्तिकै हल्ला भइदिएको थियो।
भन्ने उत्तर त्यतिकै हल्ला भयो त्यो।
अनि त्यस पछाडि
तपाईँलाई इन्ट्रेस्ट छ कि छैन, मेरो प्रश्न मात्रै।
म एकदम जस्तो अहिले अब जुन किसिमको एउटा हामीले ट्रेन्ड बसालेको छौँ मुभी इन्डस्ट्रीहरूमा चाहिँ राम्रो राम्रो मुभीहरू आउँदाखेरि चाहिँ अब फेसनमा जुन मेरो कर्तव्य थियो त्यो मैले पुरा गरिसकेँ जस्तो लाग्छ।
इन्ट्रेस्ट छ?
अब आगामी दिनहरूमा त्यो कुरा मेरो एउटा जुन स्ट्रगल मैले गर्दै गएको थिएँ त्यो मैले एन्डसम्म पुग्न त पुगेको छैन, त्यही पनि मैले जति 60-70% मैले आफूलाई चाहिँ उभाइसके पछाडि चाहिँ म लगायत अरूलाई पनि मैले त्यो ठाउँमा उभाउँदैछु भन्ने कुरा जहाँसम्म सक्षम भइसकेपछि चाहिँ अब चाहिँ मुभी इन्डस्ट्रीमा पनि आएर चाहिँ केही कुराहरूमा चाहिँ केही गरेमा चाहिँ छ।
के गर्ने कि भन्ने इच्छा छ। ओके, चलचित्र निर्देशक निर्माताहरू कान ठाडो पार्नुहोस्। दीपक घिमिरेजीले आफ्नो ढोका खोलिसक्नु भएको छ, तपाईँ कुनै पनि बेला उहाँको ढोका नक गर्न सक्नुहुन्छ चलचित्रका लागि। ओके, फिल्डमा आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो?
मोडलिङ फिल्ड आउनुभन्दा अगाडि चाहिँ म चाहिँ तपाईँको मेरो जन्म चाहिँ इन्डियामा आएको हो, ड्याडी मम्मी उतै हुनुहुन्थ्यो।
ए
एन्ड then त्यस पछाडि म फेरि म यता आइसकेपछि क्लास 6-7 चाहिँ त्यहाँ चाहिँ अलिकति कसो नेपालमा इन्भाइरोमेन्ट त्यहीँको दिनुपर्दा राम्रो हुन्छ बच्चाहरूलाई, किन उता लानुहुन्छ भन्ने कुराहरू आएकोले म 6-7 पछाडि चाहिँ यहीँ नै छु। अनि स्टडीमा थिएँ भनौँ न, पढेको।
बुवा मुवा किन इन्डियामा हुनुहुन्थ्यो?
अनि बाबा चाहिँ पहिला नै उसमा हुनुहुन्थ्यो, फरेस्ट रेन्जर हुनुहुन्थ्यो बाबा पहिलादेखि नै, 40-42 वर्ष बस्नुभयो उता।
ए ए ए ए ए ए
पहिला शिलङमा हुनुहुन्थ्यो, अनि त्यस पछाडि अरुणाचल प्रदेश इटानगरमा।
ए तपाईँहरू चाहिँ नेपाली भाषी नै हो उताबाट चाहिँ?
हजुर, नेपाली भाषी नै।
त्यो भएपछि तपाईँले आफूलाई नेपालको हिसाबमा, म नेपालीको हिसाबमा आउँछु भन्ने हिसाबमा आउनुभयो।
नेपालमा हजुर हिसाबमा चाहिँ म त हजुर। अरूहरूले पनि यहाँ प्यारेन्ट्सहरूले पनि, अरू दाईहरूले, दाई अरू कजन अरू परिवार यहीँ हुनुहुन्थ्यो, कजनहरूले पनि भन्नुभएको थियो।
अरू अरू परिवार त यतै हुनुहुन्छ।
अनि यहाँ आएर यहाँको इन्भाइरोमेन्टमा घुलमिल हुँदा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ भएको थियो र अनि
ओके, फेसन इन्डस्ट्रीमा आउन चाहने युथलाई, हुन त तपाईँ नै young, you're young enough, तर तपाईँभन्दा जुनियर जो मान्छे भर्खर चाहिँ कलेज छोडेर चाहिँ अब केही गर्छु भन्ने लागेन त कलेजमै पनि साइडमा चाहिँ त्यो चिजहरूमा इन्ट्रेस्ट गर्ने मान्छेहरूलाई, फेसन इन्डस्ट्रीमा आउने, मोडलिङ इन्डस्ट्रीमा आउन चाहने युवाहरूलाई के भन्नुहुन्छ सर्टमा?
हजुर, जति पनि श्रोताहरू सुनिराख्नु भएको रेडियो कान्तिपुरमा घुम्ने मेचबाट चाहिँ जुन दिनेश दाइले यहाँसम्म बोलाइदिनु भयो, यहाँसम्म चाहिँ thank you so much दिनेशजीलाई पनि भन्न चाहन्छु। र मैले मेरा प्यारा श्रोताहरूलाई चाहिँ मोडलिङमा आउने इन्ट्रेस्टेड भएको जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा मात्रै कुरा गर्नु चाहिँ एउटा प्यासन र डेडिकेसन चाहिँ हुनुपर्छ। लङ टर्मसम्म एउटा भिजन भएर आउनु पऱ्यो होइन। बिचमा तपाईँले धेरै स्ट्रगलहरू गर्नुहुन्छ होला, त्यही स्ट्रगल गरिसके पछाडि चाहिँ होइन आज चाहिँ मलाई चाहिँ अब केही भएन भनेर ह्यारेस भएर चाहिँ त्यो कुरा क्विट नगरिदिनु होला होइन। तपाईँमा प्यासन छ भने पक्कै पनि त्यो कुराहरू फुलफिल हुन्छ र हामी छौँ, अर्गनाइजर यत्रो टिमहरू हुनुहुन्छ, उहाँहरूसँग राइट सजेसन लिएर चाहिँ अगाडि बढ्दा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
ओके दिपकजी, समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
Thank you so much Dinesh दाई, it was pleasure to meet you again and again. मलाई एकदमै
Same applies to me. अनि त्यसपछि तर एउटा कुरा के भने आज मलाई कुरा गरेर म चाहिँ तृप्त भएको छैन।
हजुर
नेक्स्ट टाइम हामी एकदम इन डिटेल इन डेप्थ कुरा गर्नेछौँ।
एक्ज्याक्टली
केही समयको एउटा ग्यापमा तपाईँ आफ्नो इन्टरनेसनल सोजहरू अनि यी नेपालका सोजहरू, नेपालका ग्रुमिङ क्लासेसहरू चाहिँ सक्नुहोस्। एन्ड then आफ्टर 5-6 महिनामा फेरि हामी एकचोटि कुरा गर्नेछौँ।
हजुर एकदमै। यहाँसँग म इन्टरभ्यू त म त यहाँको त्यसै पनि फ्यान दाइको, अनि त्यो हुँदाखेरि चाहिँ अनि मलाई।
Thank you, thank you very much. Deepak Ghimire भाइसँगको कुराकानी एकदमै राम्रो रह्यो र युवाहरू खास गरिकन जान चाहने मान्छेलाई हताश नहुनु, नआत्तिनु। यो 100 मिटरको ड्यास होइन, यो म्याराथन हो। अन्तिम साससम्म जसले प्रयास गर्छ त्यो मात्रै यस्ता खालका फिल्डमा चाहिँ सफल हुन्छ र नाम कमाउँछ र नाम सँगसँगै त्यसपछि दाम बिस्तारै आउन थाल्छ। त्यसकारण त्यो नाम कमाउने अनि नामबाट बिस्तारै दाम आउने समयसम्म जसले पेसेन्स राख्दैन त्यो मान्छे सफल हुन सक्दैन। त्यो सफलताको कडी हामीले उहाँबाट सिकेका छौँ। दीपक घिमिरे लगायत हामी टेक्निसियन साथी रवि र म दिनेश डिसी आज्ञा चाहन्छु। यो हप्ता यहाँको राम्रो बितोस्। आगामी हप्ता अझ बढी रोचक प्रसङ्ग लिएर यहाँहरू सामु घुम्ने मेचमा आउनेछु। नमस्ते।